युवा श्रम तथा रोजगार मन्त्रालयले आगामी बजेटमा वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन थप देशहरूसँग श्रम सम्झौता गर्ने योजना अघि सारेको छ। मन्त्रालयले अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयन गर्दै श्रमिक सुरक्षा र सामाजिक संरक्षणलाई प्राथमिकतामा राख्ने जनाएको हो। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा श्रम सचिव दीपक काफ्लेले हाल 178 देशमा नेपाली श्रमिक कार्यरत रहेको जानकारी दिँदै 13 देशसँग द्विपक्षीय श्रम सम्झौता भइसकेको बताएका छन्। साथै थप 16 देशसँग सम्झौताका लागि प्रस्ताव पठाइएको र इजरायल तथा ओमानसँग सम्झौता अन्तिम चरणमा पुगेको उनले जानकारी दिएका छन्। सचिव काफ्लेका अनुसार सरकारले वैदेशिक रोजगारलाई केवल आर्थिक गतिविधि नभई सामाजिक स्थिरता, जीवनयापन र व्यक्तिको सम्मानसँग जोडिएको विषयका रूपमा हेर्दै आएको छ। त्यसैले श्रमिक अधिकार संरक्षण, मर्यादित श्रम प्रवर्धन र सामाजिक सुरक्षा प्रणाली सुधारलाई मुख्य प्राथमिकता दिएको छ। उनले मन्त्रालयले ठूलो भौतिक विकास बजेट खर्च नगर्ने स्पष्ट पार्दै प्रशासनिक सुधार, नीति व्यवस्थापन र श्रम वातावरण सुधार मार्फत काम अघि बढिरहेको बताएका छन्। बाध्यकारी श्रम अन्त्य गर्ने, श्रम निरीक्षण प्रणाली प्रभावकारी बनाउने तथा औपचारिक र अनौपचारिक दुवै क्षेत्रलाई व्यवस्थित गर्ने दिशामा मन्त्रालय केन्द्रित रहेको उनको भनाइ छ।